Hello everyone, welcome back to my YouTube channel Garden of Bimalaमा चाहिँ स्वागत छ साथीहरू सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला है। आज पनि फेरि म अर्को भिडियो लिएर चाहिँ आइसकेको छु साथीहरू। मेरो आजको भनेको चाहिँ यो सकुलेन्टहरू चाहिँ रिपोर्टिङ गर्नु लागेको छु। यो चाहिँ नोभेम्बरदेखि अप्रिलसम्म मजाले सार्न मिल्छ। यसको कटिङदेखि लिएर म चाहिँ रिपोर्टिङ, यो चाहिँ अस्ति नै अप्रिल महिनामै मैले सारेको बिरुवाहरू थियो, त्यो चाहिँ मैले सारेकै थिइनँ, यस्तो जखडाक भएर बसिरहेको छ। आज यिनीहरूलाई चाहिँ यसो थन्को लगाउनु पर्यो भनेर चाहिँ साथीहरू यसो लागि परेको छु। यसरी यो छिप्पेर यस्तो भइसकेको छ मेरो चाहिँ सकुलेन्टहरू बिजोग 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 भइरहेको छ। सकुलेन्टहरू एकदम धेरै छ। त्यो भएर आजको मेरो भिडियो चाहिँ यो रहनेछ, सकुलेन्ट रिपोर्टिङ गरेको साथीहरू। यसको मट्टी सोइलहरू चाहिँ कस्तो बनाउने भन्ने कुरा म यसमा देखाउँदै जानेछु साथीहरू। अस्ति मैले चाहिँ यहाँ छ, अस्ति भिरकुटी मण्डपको उसबाट ल्याएको पटहरू धेरै ल्याइनँ, प्लान्टहरू धेरै न धेरै, पट चाहिँ यति भइपुग्छ होला भनेर ल्याएँ। यो मल माटो र पटले गार्डनरहरूलाई कहिले पनि पुग्दैन साथीहरू। म चाहिँ अब बनाउनु गइरहेको छु। यो चाहिँ सकुलेन्टको यहाँ छ अलरेडी, यो यसमा पनि रोपिदिनु पर्यो र यही माटो युज गर्नु पर्यो। म माटो सकुलेन्टको लागि के कस्तो मिसाउने भन्ने कुराहरूको पनि म आज देखाउँछु है त साथीहरू। ल, अहिले यो चाहिँ यो अस्ति नैको माटो, यो चाहिँ अरू गार्डन सोइलहरू धेरै मिसाउँदिनँ म, यही पटकै यो पहिला बनाएकै यस्तो राम्रो छ क्या सकुलेन्टको, यही मात्रै युज गर्छु, अरू गर्दिनँ। ल साथीहरू, मैले चाहिँ अब यिनीहरूलाई रिपोर्टिङको लागि चाहिँ कस्तो माटो मिट्टी बनाउने भन्ने कुरा चाहिँ मैले यहाँ रेडी गरिसकेको छु होइन। हाम्रो यो सकुलेन्ट भनेको चाहिँ यो सकुलेन्ट चाहिँ जाडो महिनामा राम्रो हुन्छ साथीहरू। यो जाडो महिनामा जाडोको प्लान्टहरू भनेर चिनिन्छ। यो चाहिँ यस्तो कलर आएर हेर्नु न, यो चाहिँ पिङ्क मुनस्टोन भन्छ। यो चाहिँ मसँग चाहिँ यहाँ दुई तिन थरीको छ। यो चाहिँ नर्मल भइहाल्यो। नर्मलमा यहाँ छ कोटिलेडन, यो कोटिलेडनको पनि यसको पनि भेराइटी, यो चाहिँ मेरो नर्मलमा हो। यसको भेरिगेटेडमा चाहिँ यसको सानो प्लान्ट पनि 6000देखि माथि हुन्छ, सानो यसको चाहिँ 6000देखि हुन्छ। यो चाहिँ नर्मलमा हो। यो चाहिँ मैले अस्ति नै सारेको थिएँ। यसको ठुलो बोट चाहिँ यहाँ यस्तो ठुलो भएर बसिरहेछ, यस्तो ठुलो भएर बसिरहेछ, पट सानो भएर त्यो पनि राम्रो भएको छैन। त्यही भएर यसलाई चाहिँ अलिक ठुलो पटमा राम्ररी सारिदिनु पर्यो भनेर मैले चाहिँ पिङ्क मुनस्टोन, ब्लू मुनस्टोन, यो ब्लू मुनस्टोन, यो चाहिँ सबै मैले आफैले घरमा बनाएकोहरू हो। यो चाहिँ यो पिङ्क मुनस्टोन, यो ब्लू मुनस्टोनहरू, यिनीहरूको चाहिँ कुरा गर्नु हुँदाखेरि हामीले यो पातबाट सार्न सकिन्छ क्या साथीहरू। यो पातबाट मैले चाहिँ यो कोपीलाई कट गरेर बनाएको हो। मसँग चाहिँ यति धेरै छ क्या, यो यति धेरै छ यहाँनिर चाहिँ यसरी यति धेरै छ क्या। यहाँ बोटमा यसरी बोट झुन्डेर पटहरू सानो भएर यिनीहरू चाहिँ यसरी बसिरहेछ। अनि यो सानो सानोहरूको पनि भोलि पर्सि त्यस्तै हुन्छ रूपहरू भनेर यसलाई चाहिँ म ठुलो यस्तोमा सारेर गर्नु आँटिरहेको छु। तपाईँहरूले सार्नु भएको छैन भने चाहिँ अहिले सारेर यो पनि कटिङ गरेर सार्न सकिन्छ साथीहरू। यो पनि कटिङ गरेर जाडो महिनामा यसको यस्तो दामी कलर आउँछ है। जाडो महिनामा सकुलेन्टहरू चाहिँ जाडो महिनामा एकदम धेरै राम्रो कलर आएर दामी हुन्छ साथीहरू। मैले यसपालि चाहिँ यो मेरो पहिलाको बोट यहाँ पनि यस्तै भएर बसिरहेछ, त्योबाट कटिङ सारेकोहरू मैले यो चाहिँ पोहोर कटिङ सारेकोहरू हो। अनि हरेक सकुलेन्टको चाहिँ यो चाहिँ मरेको अस्ति नै, हरेक सकुलेन्टको चाहिँ यसरी पातबाट हुन्छ क्या साथीहरू। यसरी पातबाट सार्न सकिन्छ। यो चाहिँ आफै झर्दै उयो गर्दै यसरी आइरहेको छ। मसँग भएको सकुलेन्टहरूको चाहिँ मैले चाहिँ यसरी यो चाहिँ पातबाट उम्रेको, यसरी सानै पातबाट उमारेको छु मैले चाहिँ। सकुलेन्टहरू चाहिँ हरेक सकुलेन्टहरूलाई कटिङदेखि र पातदेखि सार्न सकिन्छ। यो चाहिँ पातदेखि आएको थाहा छैन मलाई होइन। यो चाहिँ कोटिलेडन हो। यो चाहिँ कोरियामा दामी पाइन्छ। कोरिया, अस्ट्रेलियामा यसको भेराइटी वेदरले गरेर दामी हुन्छ। नेपालमा पनि अहिले यसको भेरिगेटेड चाहिँ एकदम थोरै मान्छेहरूसँग मात्रै छ। यसको भेरिगेटेडमा चाहिँ यो चाहिँ रातो हुन्छ, भेरिगेटेडमा चाहिँ एकदम राम्रो हुन्छ। मलाई चाहिँ सकुलेन्ट कलेक्सन पनि गर्नु मन लागेको भएर धेरै त मराएर पनि सिद्धाइदिइसकेँ मैले। र सोइल मिक्स यसको चाहिँ कस्तो युज गर्ने भनेर भन्दाखेरि चाहिँ यहाँनिर मान्छेहरूले कोकोपिट चाहिँ एकदम धेरैले मैले मिक्स गरेको देखेको छु होइन। सकुलेन्ट भनेको एकदम माटै मिसाउँदैन क्या वास्तवमा। यो सकुलेन्टलाई मान्छेहरूले माटो, खास गरी भन्नुपर्दा माटो नभेटाएर, यो चाहिँ डेजर्ट प्लान्ट हो, डेजर्ट प्लान्ट हो। यो चाहिँ डेजर्टहरूमा पनि मरुभूमिमा यत्तिकै राम्ररी हुन्छ यो चाहिँ। अनि मैले चाहिँ गार्डन सोइल थोरै मात्रै लिएको छु होइन, यहाँ धेरै होला जस्तो लागेर यहाँ थोरै यति गार्डन सोइल लिएको छु। यो चाहिँ अस्ति बनाएकै गार्डन सोइल हो। यो चाहिँ फुर्र परेको छ, बालुवा सहितको छ। थोरै बनमिल मिसाएँ, बनमिल धेरै मिसाइनँ मैले। यहाँ चाहिँ सिविड मल मेरो सिद्धिएछ, यहाँ हेर्नु मल जति किने पनि पुग्दैन, 3-4 प्याकेट मेरो सिद्धिसक्यो अहिले कहिले। थोरै यो पनि मिसाइदिएँ एनपिके। यहाँ छ फङ्गिसाइड, सकुलेन्टलाई फङ्गिसाइड नहालिकन हुँदैन साथीहरू, फङ्गिसाइड हाल्नै पर्छ। यहाँ छ निमखली, निमखली हरेक प्लान्टहरूको लागि एकदम इम्पोर्टेन्ट हुन्छ है। यहाँ चाहिँ यो बालुवा जस्तै हुन्छ, यो चाहिँ खै यसको नाम के भन्थ्यो मैले बिर्सेँ होइन, यो किनेर ल्याएको थिएँ मैले पहिले, अहिले त ढुट्टो भएछ, त्यतिखेर गलेछ यो पनि। अनि पर्लाइट मेन, यसमा राइस हर्स मिसाउन सक्नुहुन्छ तपाईँहरूले, राइस हर्स। अनि कोइला हुन्छ नि, कोइला हो त्यो पनि मिसाउन सक्नुहुन्छ। र पर्लाइट मेन भनेको। अनि यो सकुलेन्टको भेराइटीमा यसको चाहिँ यो पातभरि चाहिँ पानी अब्जर्भ गरेर बसेको हुन्छ। यसलाई चाहिँ पानी पुगेन भने पनि यो पातबाट हामीले पानी दिन ढिलो गऱ्यौँ भने पनि यो पातबाट पानी गएर चाहिँ यसले आफूले जीवन निर्वाह गरेको हुन्छ। कति दिनसम्म पनि पानी नहाले पनि मर्दैन। जब हामीले कोकोपिटको र कोको चिप्सहरू मिसाउँछौँ, कोको चिप्स र कोको पिटहरूले चाहिँ पानी अब्जर्भ गरेर राख्छ र प्लान्टलाई पानी चाहिएको आवश्यकतामा त्यो कोको चिप्सले दिने गर्छ। र यो चाहिँ सकुलेन्ट भेराइटीमा भएको भएर त्यो कोको चिप्स र कोको पिटले चाहिँ पानी अब्जर्भ गरेर राखेर हमेसा चिसो गरेर राखिदिन्छ। अनि चिसो गरेर राखिसकेपछि चाहिँ यिनीहरू मर्ने सम्भावना हुन्छ। यिनीहरूलाई चाहिँ सर्लक्कै पानी अड्डिनु हुँदैन, पानी त चाहिन्छ तर सर्लक्क अड्डिनु हुँदैन। अनि मैले पर्लाइट र बालुवा धेरै हाल्नु आँटिरहेको छु। यहाँ बालुवा यसलाई एकदम धेरै बालुवामा रोप्दा यो डेजर्ट मसँग अहिले त्यो चिप्सहरू छैन, त्यो चिप्सहरू पनि हाल्दा हुन्छ खासमा होइन। अनि पानी धेरै भयो भने पर्लाइटको काम भनेको चाहिँ पानी धेरै भयो भने चाहिँ यसले सोच्ने चाहिँ काम गर्छ क्या। खासमा हामीले हाल्नुपर्ने भनेको चाहिँ पर्लाइट हो, तर कोको चिप्सहरू धेरै मान्छेले मिसाएको देख्छु होइन। अनि मैले चाहिँ यसलाई मलहरू एकदम कम लिएको छु। यो सकुलेन्टलाई चाहिँ मलहरू एकदम कमै हाल्नुपर्छ। यो फङ्गिसाइड र यो निमखली चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ, किनभने सकुलेन्टहरूलाई एकदम धेरै फङ्गिसाइडहरू पनि लागिरहेको हुन्छ। मैले कस्तो एक्सपेन्सिभ प्लान्टहरू एकदम मारेको छु क्या मैले, जस्तै यो यसको भेराइटीको महँगो पर्छ, त्यो चाहिँ 4000, 5000, 3000, 2500 यस्तो पर्छ। त्योमा मैले फङ्गिसाइड नहालिकन गरेर मऱ्यो, यत्रो ठुलो भएको पनि मेरो इन्स्टामा त छ त्यो। अनि त्यही भएको भएर यसलाई चाहिँ पर्लाइट चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ साथीहरू, फङ्गिसाइड मोस्ट इम्पोर्टेन्ट, अनि यो निमखली मोस्ट इम्पोर्टेन्ट। मेरो चाहिँ यस्तो छ है त, बोनमिल थोरै हालेँ र यो के भन्छ यसलाई, यो पनि हालेँ। र यति नै मेरो चाहिँ आज होइन। पटहरू कतिसम्म हुन्छ, यो ठुलो पटमा पनि सारिदिनु पर्यो भनेर है। अनि यो बालुवाहरू माटोहरू चाहिँ यसरी हालेको छु। मल चाहिँ एकदम थोरै रहेछ र मैले चाहिँ यसलाई चाहिँ पछि भनेको चाहिँ प्याजको पातको झोल मात्रै हाल्ने गरेको छु सकुलेन्टहरूलाई चाहिँ। अनि एनपिकेहरूको कहिलेकाहीँ थोरै थोरै र थोरै थोरै पानी पातलो गरेर दिने गरेको छु। र हामीले चाहिँ सकुलेन्टको लागि चाहिँ यसरी बनाउन सक्छौँ है त। यो चाहिँ पटिङ मिक्स हरेक प्लान्टहरूलाई चाहिँ हामीले first of all potting mix राम्रो हुनुपर्ने हुन्छ। पटिङ मिक्स राम्रो भएन भने चाहिँ हुँदैन। प्लान्टहरू मर्नुको अर्थ भनेको चाहिँ हाम्रो पटिङ मिक्सको कारणले पनि मरेको हुन्छ। त्यो पटिङ मिक्स हामीले बनाउनु नजान्दाखेरि चाहिँ मैले चाहिँ यहाँनिर बालुवा, यो हामीले पर्लाइट, यसमा राइस हर्स भएको भए पनि राम्रो हुन्थ्यो होइन। पर्लाइट र बालुवा माटो मलहरू गरेर चाहिँ मैले चाहिँ यसरी पटिङ मिक्स चाहिँ यसरी बनाएको छ साथीहरू। सकुलेन्टको लागि चाहिँ बालुवा र यसमा चिप्स भइदिएको भए हुन्थ्यो, मसँग चिप्स नै छैन रहेछ। अनि यसरी बालुवा पुरै बालुवा, यसमा चाहिँ पानी हाल्दा सर्लक्क पनि अड्डिनु हुँदैन। यो हाम्रो सकुलेन्टको लागि चाहिँ एकदम धेरै बालुवा रेतहरूमा मात्रै पनि रोप्दाखेरि पनि राम्रो हुन्छ। माटो नै युज गर्दैन खासमा चाहिँ, मैले चाहिँ माटो पनि थोरै युज गरेँ, माटो पनि अलिकति युज गरेँ, त्यस भएर बालुवा धेरै गरेँ। यस्तो मजाको चाहिँ हुनुपर्छ है साथीहरू। यो पर्लाइट हालेर राइस हर्स मसँग सिद्धिएछ, राइस हर्स पनि छैन, कोइला पनि सिद्धिएछ। यिनीहरूले चाहिँ पानी धेरै भयो भने तिनीहरूले आफूले सोसेर राख्छ, धेरै हुनु दिँदैन, जरा कुहिनु दिँदैन। फङ्गिसाइड मोस्ट इम्पोर्टेन्ट फङ्गिसाइड पनि हामीले हाल्नै पर्छ। मैले फङ्गिसाइड पनि हालिसकेँ है। मलको नाममा सिविड हालिदिएँ, थोरै कम्पोस्ट हालिदिएँ, कम्पोस्ट थोरै नै हालिदिएँ। अब यिनीहरूको सिजन होइन नि त खासमा, अब मैले चाहिँ यो सार्नु मात्रै खोजेको, यिनीहरूको सिजन भनेको त जाडो महिनामा हुन्छ। अहिले साऱ्यो भनेदेखि अब जाडो महिना लाग्दा अब सेप्टेम्बरदेखि यो चाहिँ राम्रो कलर घाममा राम्रो भएर हुर्केर आउँछ। त्यही भएर मैले चाहिँ अहिले सारिराख्न आँटेको। यो अप्रिल महिनासम्ममा चाहिँ तपाईँहरूले पनि यसको कटिङहरू सार्न सक्नुहुन्छ। मैले चाहिँ यो कटिङहरू पनि यसरी सार्न आँट्दैछु। आज चाहिँ कटिङ पनि हालिदिन्छु। यो चाहिँ मैले यसरी पोट चाहिँ यसरी नै यो यत्तिकै नरोपिकन यत्तिकै यो 200 रुपियाँको त बेचेको थिएँ। यो मैले किन्दाखेरि चाहिँ खासमा प्लान्ट मात्रै यो 500मा किनेको मैले यो। अनि यसको यो भेरिगेटेड चाहिँ महँगो हुन्छ, 6000 भन्छ साथीहरू। त्यसको चाहिँ अहिले चाहिँ प्राइस घटेको छ कि के छ थाहा छैन होइन, 6000 पर्छ त्यसको चाहिँ। मलाई चाहिँ एकदम फेरि राम्रो देख्ने बित्तिकै मन लोभिहाल्छ। ल म चाहिँ अब सार्न सुरु गर्छु साथीहरू। पटहरू पनि जति भए पनि पुग्दैन, जति भए पनि पुग्दैन। ल म चाहिँ सार्न रेडी भएँ है त। एउटा हातले गर्दैछु क्या साथीहरू, त्यही भएको भएर होलै नबनाइकन झन्डै रोपी पठाएछु। हाम्रो चाहिँ यसमा यो होल हुनु एकदम जरुरी छ साथीहरू। यसमा चाहिँ तल यो पटहरू रेडिमेड पटहरूमा चाहिँ हुँदैन, यो प्लास्टिकको पटहरूमा यसरी पानी चाहिँ तलदेखि छिर्नुपर्ने हुन्छ र अक्सिजनहरू पनि तलदेखि पास हुन्छ, पास हुनुपर्छ, हुन्छ होइन, पास हुनुपर्छ। अनि भएन भने हाम्रो जराहरूबाट राम्ररी फैलाउन सक्दैन। माटोको चाहिँ यसरी अलरेडी दुलो हुन्छ। सबैभन्दा हाम्रो चाहिँ राम्रो चाहिँ हाम्रो क्ले पटमा रोप्यौँ भने चाहिँ एकदम राम्रो हुन्छ। यो हाम्रो यहाँ यो क्ले पटको चाहिँ बडीबाट नै पनि हाम्रो हावा पास हुन्छ अरे। पानी पनि धेरै भयो भने पनि यो ले गमलाले सोचेको भएर चाहिँ मर्न दिँदैन। यसको चाहिँ यो भाँडाले पानी सोच्दैन नि त, पानी नसोचेपछि यो प्लास्टिकको चाहिँ देख्दा मात्रै राम्रो हो, तर राम्रो चाहिँ क्ले पटमा राम्रो हुन्छ त्यो साथीहरू। मैले यो पटहरू पनि थुप्रो ल्याएको छु यो सकुलेन्टकै लागि भनेर, सबै त्यहाँनिर छ यसरी। ल साथीहरू, म चाहिँ अब रिपोर्ट गर्न थालेँ है त। चाहिँ मैले चाहिँ यस्तोमा यो पटमा यसलाई यस्तो बिरुवाहरू सार्दाखेरि चाहिँ ठुलो पटमा एकैचोटि सार्नु हुँदैन। यस्तो यो ग्लासमा सारेको थिएँ पोट चाहिँ, त्यही सार्दैछु। यो पनि यस्तो बुसी भयो भने यो जाडो महिनामा यो रातो हुन्छ यसको चाहिँ जम्मै। यो यसरी चाहिँ यो जरा नहल्लाइकन रिपोर्ट गरौँ भनेको त्यो नसमातेको कस्तो गाह्रो भएको, कस्तो पुस्न भएको। यसरी चाहिँ झारहरू चाहिँ उखालिदिउँ, यसरी चाहिँ रोपौँ। यो चाहिँ जाडो महिनामा साह्रै राम्रो रातो कलर आउँछ, त्यही भएको भएर चाहिँ राम्रो देखिन्छ। सकुलेन्टहरूको जातै त्यस्तै हुन्छ, जाडो महिनामा एकदम कलर उनीहरूको विन्टर्स टाइम भनेको चाहिँ एकदम राम्रो फैलिने टाइम, सर्ने टाइम, सार्दाखेरि सर्ने टाइम। यो चाहिँ भोलि पर्सि साह्रै रातो हुन्छ है साथीहरू। यो यसरी भित्र एयर नपस्ने तरिकाले हल्का हल्का पनि यसरी खाँद्नु चाहिँ पर्छ, यसलाई एयर भित्र पस्नु हुँदैन। यो सारेको पनि यसलाई पनि त्यस्तै गरेर सार्छु म। कस्तो टाइट गिलो भएछ, माटो पानी नहालेको टाइट न टाइट भएछ, त्यो अप्ठ्यारो भएको लु त च्याति नै दिएँ। यसलाई चाहिँ मुन्टाहरू चुट्टाएर भोलि पर्सि बुस्सी बनाउन पनि सक्छौँ है साथीहरू। हामीले अरूमा प्रुनिङ गरेको जस्तै यिनीहरूमा पनि प्रुनिङ गरेर बुस्सी बनाउन सकिन्छ सानो भाँडामा। मैले चाहिँ यो बिरुवाहरू सानो सानै भएको भएर चाहिँ सानो सानै पट चाहिँ यिनीहरूलाई ठुलो ठुलो पटहरू यस्तो सेरामिक पटहरूमा यत्रोमा पछि यसमा सारेर ठुलो बनाउँछु भन्दा पनि मिल्छ।
यो चाहिँ अहिलेको यिनीहरूको फुलको साइज अनुसारको मैले चाहिँ साइज अनुसारको पटहरू दिएको, तर सकुलेन्टलाई यस्तै सानो पटमा राखेर बेसी ठुलो बनाउन पनि मिल्छ है त साथीहरू। यसरी चाहिँ पटहरू भाँडाहरू किनेर साध्यै लाग्दैन साथीहरू। मैले चाहिँ यसरी यो दहीको भाँडा पनि छोडेको छुइनँ, यो दहीको भाँडामा पनि यसरी लगाएको थिएँ साथीहरू। भाँडा किनेरै साध्य नै हुँदैन, थोरै हुँदैन, रोप्नु मनपर्छ। यो सकुलेन्टहरूलाई चाहिँ पानी हाल्दाखेरि चाहिँ हामीले पातमा चाहिँ पानी पार्नु हुँदैन साथीहरू। त्यही भएर तपाईँहरूले सकुलेन्ट्सहरूको भिडियोहरू हेर्नुभएको छ भने यिनीहरूलाई चाहिँ एउटा एयर फ्रायर यस्तो एयरले पानी हालिसकेपछि पातमा पानी पऱ्यो भने पनि कुहिन्छ। एयरले यस्तो हावा दिने उयो पनि हुन्छ क्या, त्यस्तो पनि कति धेरै हुन्छ। त्यो चाहिँ मसँग चाहिँ छैन हालको लागि चाहिँ। यसरी चाहिँ रिपोर्ट गर्दैछु है त साथीहरू। मैले कति हो कति हो भाँडा चाहिने यिनीहरूलाई, भाँडा जति भए पनि पुग्दैन साथीहरू। यो चाहिँ बुढो बुढो भइसक्यो बोटहरू, त्यही भएर अहिले चाहिँ सारिदिनु पर्यो भनेर पुरै सारेको बिरुवा हो नि त यो, सबै बुढो हुन थालिसक्यो बोट। अस्ति सार्नु पर्ने थियो, मैले चाहिँ ढिलो गरेको बसेँ। पानी हाल्दा चाहिँ सर्लक्क पानी बाहिर हुनुपर्छ है साथीहरू, एकदम बालुवा चिप्सहरूमा चाहिँ यसरी चाहिँ सारिहालेँ। मैले यो ठुलो पटमा सार्नु आँट्दैछु। भित्र चाहिँ यसरी मैले पत्करहरू लगाइदिएँ, भाँडा ठुलो हुन्छ अनि यो पत्करहरू चाहिँ कुहिँदै गर्छ नि त। यो चाहिँ अलिकति ठुलो छ नि त, यो अलिकति ठुलो छ। अनि यो पत्करहरू लगाइदिन्छु तल, कुहिएर भोलि पर्सि मल हुन्छ। पत्कर मल चाहिँ जुनै पनि प्लान्टहरूको लागि चाहिँ एकदम दामी हुन्छ। मैले चाहिँ यो नझुट्याइकन हालिदिएँ, भोलि पर्सि आफै गल्छ राम्ररी। यो चाहिँ तल भतक्क हुँदै पानीले भनेर यो चाहिँ यत्तिकै हालिदिनु आँटेँ है त। मैले चाहिँ सारेर पनि यहाँ थन्काइसकेँ। ठाउँ जति भए पनि र पट जति भए पनि पुग्दैन साथीहरू। यो सकुलेन्ट प्लान्टलाई भइसकेपछि चाहिँ अब यो भनेको हाम्रो सकुलेन्टहरूलाई पातमा पानी पर्नु हुँदैन र बर्खाको पानीले हाम्रो भिज्नु हुँदैन साथीहरू। त्यही भएको भएर हामीले सेडी पानी नपर्ने तर घामले पनि भेट्ने ठाउँमा चाहिँ राख्नुपर्छ। अनि जाडो महिनामा शीतले भेट्नु हुँदैन, बर्खामा पानीले भेट्नु हुँदैन। शीत यस्तोमा पातमा यस्तोमा बसिसकेपछि यो चाहिँ पात कुहिन्छ, खाल्टो हुँदै कुहिँदै कुहिँदै जान्छ। अनि यस्तोमा यो फोहोरहरू पर्छ। यसको चाहिँ कलर हेर्नु न, यो कस्तो दामी देख्छ यसको कलर। अझ मेरो यो त नसप्रेको हो, जाडो महिनामा यसको कलरले बेहोस भइन्छ। सकुलेन्टको जातको नै भेराइटी नै त्यही हो एकदम। यो पिङ्क कलर हेर्नु न, अङ्गुर जस्तै खानु मनपर्ने हुन्छ। अनि यो एउटा जाति हो, यो चाहिँ छुट्टै, त्यसको पनि छुट्टै छ अर्को बोट, मदर बोट। मैले त्यो सारेकै बोटलाई सारिदिएँ, त्यो चाहिँ अहिले उतापट्टि छ, त्यो बिहोस हालतमा छ। यसको कलर हेर्नु साथीहरू, कलर। मैले चाहिँ यो चाहिँ ठुलो पटमा सारिदिएँ, एउटा यो ठुलो नै थियो, यो बोट नै ठुलो थियो। अब यसलाई सबै कटिङ गरिदियो भने भोलि पर्सि मजाले पलाएर पनि आउँछ। अनि मैले चाहिँ यसरी सारेर चाहिँ थन्काएँ। अब भनेको म चाहिँ यिनीहरूलाई यो सार्छु, दुईवटा यो सार्छु। यिनीहरूलाई कसरी सार्छु है त। अब फङ्गिसाइड तपाईँहरूले फङ्गिसाइड लगाउनु पनि हुन्छ, फङ्गिसाइड नलगाए पनि मजाले सर्छ यो चाहिँ। यसो गरेर यसलाई यो निकालिदिनुहोस्। यो चाहिँ लगभग राम्रो महँगो दामीमा पर्छ यो सकुलेन्ट चाहिँ। अब म चाहिँ यो एलोभेरा डिप गरेर फङ्गिसाइड लगाएर सार्छु है त। यसलाई एउटा हातले गर्दैछु क्या साथीहरू, गाह्रो भएको भएर। यसरी हामीले चाहिँ यो एलोभेराको यो पातमा मात्रै यो दलेर पनि हामीले चाहिँ सार्न सकिन्छ। अनि मैले चाहिँ दलेर चाहिँ यसरी यो रुटिङ हर्मोन, हाम्रो गार्डनर साथीहरू सबैलाई चाहिँ रुटिङ हर्मोन थाहा हुन्छ। रुटिङ हर्मोनमा डिप गरेँ, यसरी एलोभेरामा डिप गरेँ अनि रुटिङ हर्मोनमा चाहिँ डिप गरेँ यसरी। अनि यसरी चाहिँ टक्क अलिक गहिरो पार्नु पर्यो।
यो हामीले चाहिँ रोप्नुभन्दा अगाडि नै पानी यसरी हालेको हुनुपर्छ है साथीहरू। पानी यो हामीले डिप गरेर फेरि पछि पानीमा हाल्यौँ भने चाहिँ यो हाम्रो रुटिङ हर्मोनहरू सबै बगाउँछ क्या। पहिले नै यसरी पानी हालेर अब्जर्भ गर्नु लगाएर यसरी गरेर अनि यसरी यो थपक्क यसरी हालेर अनि चाहिँ यसरी टाइट गरिदिएपछि चाहिँ हाम्रो यो रुटिङ हर्मोन हालेकोहरू चाहिँ बगाउँदैन, डिस्टर्ब हुँदैन। नभएदेखि चाहिँ हाम्रो त्यो रुटिङ हर्मोन पछि पानी हाल्दा त रुटिङ हर्मोन सट्ट बगाउँछ नि त। यस्तो गरेर चाहिँ गर्नुपर्छ है त साथीहरू। अनि हाम्रो यो रुटिङ हर्मोन चाहिँ बगाउँदैन, रुटिङ हर्मोन चाहिँ बगाउँदैन। त्यस्तो आइडिया लगाउनुपर्छ साथीहरू, खुरापाती आइडिया। यस्तो गरेर लगाएँ मैले चाहिँ। यो हरेकको बोटहरू चाहिँ, हरेक बोटहरू चाहिँ नयाँ, पुरानो भन्दा पनि नयाँ लगाइसकेपछि राम्रो हुन्छ क्या साथीहरू। त्यही भएको भएर हरेक सिजनमा सार्नुपर्ने कारण चाहिँ त्यो हो। बुढो भइसकेपछि मान्छे पनि बुढो भएपछि राम्रो देख्दैन नि साथीहरू, त्यस्तै हो यो चाहिँ। मैले चाहिँ यो एएनएम पनि सार्नु आँटेको छु साथीहरू, यो ब्ल्याक एएनएम हो, यसलाई पनि सारिराख्छु। मेरो बुढो भएको छ अर्को बोट चाहिँ बुढो भएको छ, यसलाई पनि सारिराख्छु, यो पनि राम्रो हुन्छ। यो एउटा यसरी ढलेर ठाडो हुनु नसकेर यस्तो भएको छ, यसलाई पनि म एउटामा सारिदिन्छु है त साथीहरू, अर्को भाँडामा। ठुलो भएपछि राम्रो देखिन्छ नि त यिनीहरू पनि बुस्सी खालको। यहाँनिर यस्तो दामी भुइँभरि लत्रेर बसेको छ क्या यो पनि। यहाँ अर्को पनि यस्तो लत्रेर बिजोक बिजोक पारामा बसिरहेको छ। यसलाई काटिदिन्छु, यो बुस्सी हुन्छ, अनि यो छुट्टै रोप्छु। भाँचिदिएँ मैले चाहिँ। अब यो बुस्सी भएर पलाउँछ यिनीहरू। यो यस्तो अङ्गुर जस्तो क्या, यस्तो अङ्गुर जस्तो एकदम हेभी हुन्छ नि त। यसको पातमा चाहिँ पानीको वेट हुन्छ क्या, फेरि पानीको वेट हुन्छ, त्यही भएर यो कम्ती गह्रौँ छैन, यो आधी किलोभन्दा धेरै बग्छ। बल्ल यो उसले सास पायो यहाँनिर, हल्का भयो यो। ल अब सार्छु म त यसलाई पनि। चाहिँ यसरी यो सबै उक्काइदिनुपर्छ, यसरी हेभी हुन्छ यो। अब सार्दा अभियसली मर्छ नै यो होइन। यो तलको चाहिँ यसरी उक्काइदिनु है त साथीहरू। यो ठुलो ठुलो भयो। यहाँभरि चाहिँ पानी नै पानी हुन्छ क्या साथीहरू, पानी नै पानी हुन्छ। यो चाहिँ अब हामीले कोकोपिटमा पानी स्प्रे गरेर यसरी राखेर गऱ्यौँ भने यो सबै पलाउँछ हाम्रो, यसरी यो सबै पलाउँछ। यसरी यो माटोमा हामीले राखिदिनुपर्छ। मैले यो सबै बिरुवाहरू चाहिँ यसै गरेर पहिला बनाएको हो। यस्तो गरेर पानी स्प्रे गरेर राखिदिउँ भने यो पनि सर्छ मजाले। ठुलो अर्को हेर्नु साथीहरू, यहाँ यसको चाहिँ सकुलेन्टहरूको यस्तो यो फुल्यो भने चाहिँ यसरी उक्काइदिनुपर्छ है साथीहरू। यो पनि अर्को सकुलेन्ट, यसको पनि पातबाट अघि मैले भनेको जस्तै गरेर चाहिँ पातबाट सर्छ। यसरी यो फुलहरूलाई चाहिँ चुटाइदिनुपर्छ। यो मेरो ठुलो, यो पनि मेरो थुप्रो छ, त्यहाँ भाँडा नपाएर बिजोग भएर बसिरहेको छ। मेरो चाहिँ राति भइसक्यो, सार्दा सार्दै राति भइसक्यो। हेर्नु त साथीहरू, दामी छ कि छैन। यसलाई पनि पट सानो भइरहेको छ, यो पट सानो भइरहेको छ। यो पनि जाडो महिनामा चाहिँ एकदम यसरी पिङ्क हुन्छ। सकुलेन्टहरूको चाहिँ मसँग थुप्रै भन्दा पनि ठिकै, धेरै भेराइटी त होइन, ठिकै छ। अर्को छ, यसको पनि यसरी यो उक्काइदिनुपर्छ साथीहरू, यसको काम छैन, बिजोग भएर बसिरहेछ। यहाँ छ अर्को हुनुहुन्छ यहाँनिर, यो छ अर्को, यहाँनिर चाहिँ गज्र्याङ गुज्रुङ भएर बसिरहेको छ, गज्र्याङ गुज्रुङ भएर बसिरहनु भएको छ सबैजना। यसको नि यसरी पातमा पानी पऱ्यो भने चाहिँ यसरी दागी बस्छ साथीहरू। यसलाई चाहिँ पातमा पानी नपारिकन हाल्नुपर्छ पानीहरू हाल्दाखेरि। यो अर्को जातको भेराइटी छ मसँग चाहिँ, सकुलेन्टहरूको चाहिँ मसँग जे होस् कलेक्सन छ। अब चाहिँ बर्खामा यसको पानीहरू चाहिँ यहाँ पर्नु हुँदैन, सकुलेन्ट रोप्दाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ साथीहरू। ल आजको चाहिँ मैले रिपोर्टिङ गर्ने कामहरू सकिसकेँ। यहाँनिर यो सार्ने काम पनि सकेँ मैले, सारेर पनि सकेँ मैले है। यो पनि सारेँ हामीले। अब यो बिरुवाहरू यसरी पानी पहिले हालेर यसरी पछि सारिसक्यौँ। अब हामीले यहाँ माथिबाट पानी दिनु हुँदैन, यहाँ तल चाहिँ यसमा पानी दिएर त्यो तलबाट यहाँनिर तल चाहिँ यसरी होलहरू हुन्छ, होलबाट चाहिँ माथि सरेर जान्छ। यसरी यहाँ बकेटमा हालिदिने अनि माथि सरेर जान्छ। यो ठुलोलाई पनि सारिदिएँ मैले।
यो दुईटालाई सारेँ, यो चाहिँ थोरै, यो दुईटा मात्रै सारेँ। काट्नै माया लाग्छ, ठुलो बोट काट्नै माया लाग्छ अनि यसलाई काट्नै माया लाग्छ। यहाँ काटेर ठुट्टा भइरहेछ। यहाँ अर्को यहाँनिर छ है, कमिला लागिरहेछ यहाँनिर कमिलाहरू। मेरो सार्ने कामहरू चाहिँ सक्यो। अब चाहिँ पानी हाल्छु। पानी हाल्दा पातमा नपारिकन दिनु होला साथीहरू है। तपाईँहरूले पनि मेरो काम थुप्रो छ। यो अस्ति भिरकुटी मण्डलबाट ल्याएको यो सार्नु पाएकै छुइनँ। अब यो अहिलेको लागि चाहिँ यो यस्तो भएर बसिरहेछ साथीहरू। सकुलेन्ट पनि फुल्दाखेरि एकदम राम्रो देखिन्छ साथीहरू। सकुलेन्टहरू फुलेको हेर्नु न, मेरो यो यस्तो फुलेर बसिरहेछ है। यो फुलहरू चाहिँ सबै चुट्टाइदिनुपर्छ। मैले चाहिँ राम्रै देखिरहेछ भनेर यसरी नै छोडिदिइरहेको छु। ल साथीहरू, मैले चाहिँ आज सार्दा सार्दै राति भइसक्यो। यसरी पानीहरू हाल्दैछु। यसरी पानी चाहिँ पातमा नपारिकन हालिदिनु होला सबैजनाले। आजको मेरो चाहिँ सकुलेन्ट रिपोर्टिङ कसरी यसको चाहिँ माटो पटिङ मिक्सहरू कसरी बनाउने भन्ने चाहिँ मैले आज सम्पूर्ण चाहिँ यहाँ दिएँ। अरू चाहिँ अब यिनीहरूलाई चाहिँ पहिले पानी दिएर रोप्नुपर्छ र यिनीहरूलाई चाहिँ रोपिसकेपछि अब धेरै पानी पनि दिनु हुँदैन, भतक्क पारेर। आजको लागि चाहिँ मेरो रिपोर्टिङको भिडियो चाहिँ यहीँसम्म रहेको छ साथीहरू। सबैजनाले यदि मन पर्यो भने साथीहरूले लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू समक्ष सब्सक्राइब पनि सेयर पनि गरिदिनु होला है। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। आज मेरो सकुलेन्टको रिपोर्टिङ भिडियो चाहिँ यहीँसम्म रहेको छ है त साथीहरू। र thank you so much for watching, thank you for support. सबैजनालाई धेरै धेरै धन्यवाद। बाई बाई साथीहरू।